फाइनली सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यो कम्पनीको आइपिओको रिजल्ट कति बेलासम्म हेर्न मिल्छ र आइपिओ रिजल्ट सबैभन्दा सजिलो तरिकाले कसरी हेर्ने त, यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो भने कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, यो कम्पनीमा सेयर पाउने भाग्यमानी लगानीकर्ताहरूले अब कहिलेसम्म यो कम्पनीको सेयरलाई किनबेच गर्न पाइएला र हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले यो कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा आइपिओ रिजल्ट चेक गरिसकेपछि सेयर पाउनुभयो र कति नाफा कमाउन सकिएला भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै खाले जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई आइपिओ निष्कासन गरी अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 28 गतेदेखि असार 2 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 7,05,50,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,05,500 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् असार 2 गतेसम्म कुल 28,97,125 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3,10,80,21,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,10,80,210 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 7,05,500 किता सेयरभन्दा करिब 44.05 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको थियो। थोरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी त्यसमाथि एकदमै धेरै आवेदन परेकोले यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरेको छ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 77,550 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ भने कम्पनीको आइपिओ भर्ने 28 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो नै भएको छ। यसरी थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउन सफल भएको हुँदा जसले सेयर पाउन सफल हुनुभएको छ तपाईँहरू सबैजनाको लागि भने सुनौला दिन आउँदैछन्, एकदमै राम्रो नाफा कमाउने अवसर मिल्नेछ। कलर उत्पादन गर्ने कम्पनी भएको कारणले गर्दा यसमा हामीले थप आश गर्न सकिन्छ नाफा कमाउनको लागि। सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ। तपाईँहरूले विगतमा अरू कम्पनीको आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने थाहा छ होला, आइपिओ बाँडफाँड भइसके पछाडि पनि हामी सबैले चेक गर्न मिल्ने गरी अपडेट हुनको लागि केही समय लाग्ने गर्दछ। कहिलेकाहीँ 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म पनि लाग्ने गर्दछ। यसर्थ यो कम्पनीको आइपिओ पनि केही समय पछाडि हामीले लगभग 10 बजेदेखि 11 बजेको बिचमा आइपिओ रिजल्ट चेक गर्न पाउनेछौँ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नुभएको छैन भने 10 बजेदेखि 11 बजेसम्म पर्खिनुहोला, त्यति बेलासम्म तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ। यदि तपाईँहरूले भिडियो अलि पछि हेर्दै हुनुहुन्छ भने आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ होला र रिजल्ट चेक गर्नुभयो भने यो कम्पनीको आइपिओ तपाईँहरूलाई पर्यो या परेन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई यो कम्पनीको आइपिओ पर्यो भने तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै बढाइ छ। यो कम्पनीमा अझ धेरै नाफा कमाउने अवसर मिलोस् भन्ने शुभकामना पनि दिएको छु। यदि तपाईँहरूलाई यो कम्पनीको आइपिओ परेन भने टेन्सन नगर्नुहोला, एकदमै थोरै मात्रामा आइपिओ निष्कासन गरेको कम्पनी हो, यसर्थ पर्ने चान्स निकै कम रहेको थियो। अरू कम्पनीको आइपिओहरू पनि आउनेछन् र अरू कम्पनीको आइपिओ तपाईँहरूले भर्नुहोला, कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पर्नेछ। र आइपिओ पार्ने चान्स बढाउन के गर्नुपर्छ भन्नुहुन्छ, त्यसको लागि फ्यामिलीमा जतिजना मेम्बर हुनुहुन्छ सबैजनाको डिमेट एकाउन्ट खोल्नुहोला र सबैजनाको डिमेट एकाउन्टबाट आइपिओ भर्नुहोला, पर्ने चान्स त्यसरी बढाउन सकिन्छ। बच्चा बच्चीहरू छन् भने पनि तपाईँहरूले माइनरमा डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ, ब्याङ्कमा गएर खोल्दा पनि हुन्छ, अनलाइनबाट खोल्दा पनि हुन्छ। यसरी तपाईँहरूले आइपिओ पार्ने चान्स बढाउनको लागि धेरैभन्दा धेरै डिमेट एकाउन्टबाट आइपिओ भर्नुहोला। र यहाँहरूमध्ये कतिपय साथीहरूले मेरो भिडियो हेरिसके पछाडि मात्र आइपिओको रिजल्ट चेक गर्ने गर्नुहुन्छ। यदि तपाईँहरूले भिडियो हेरे पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्न जाँदै हुनुहुन्छ भने मेरा भिडियो हेर्ने सम्पूर्ण भ्युअर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना दिएको छु र पर्यो भने कमेन्ट गर्न पनि नभुल्नुहोला। यसरी फाइनली आइपिओ बाँडफाँड सम्पन्न भएको सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ अब चाँडै नै कारोबारमा पनि आउनेछ। हिजो आज एकदमै फास्ट ट्र्याकमा काम भइरहेको छ। एक हप्ताभित्रै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा सेयरहरू आइरहेका छन्। यसरी हेर्ने हो भने यो कम्पनीको सेयर असारको आज 11 गते आइपिओ बाँडफाँड भएको छ भने 20 गतिको आसपासमा लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर असार 25 गतिको आसपासमा कारोबारमा आउन सक्ने हाई चान्स रहेको छ। अहिले निकै छिटो काम भएको छ। यसर्थ हामीले चाँडोभन्दा चाँडो यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउने देखिन्छ। कम्पनीको इपिएस 7 रुपियाँ 58 पैसा र प्रति सेयर नेटवर्थ 110 रुपियाँ 61 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ र कारोबारमा आयो भने तपाईँहरूले पहिलो टार्गेटमा 10देखि 12 हजारसम्मको टार्गेट राख्नुहोला। त्यहाँसम्म जाँदा कम्पनीको सप्लाई आएन र मार्केट प्राइस पनि सर्किट हान्दै गएको खण्डमा त्योभन्दा माथिको नाफा पनि मजाले कमाउन सक्नेछ। तपाईँहरूले पहिलो टार्गेट चाहिँ 10देखि 12 हजारको राख्नुहोला। त्यसभन्दा पछाडि फेरि थप माथि प्राइस कहाँसम्म जान्छ यसको बारेमा हामीले भविष्यमा जानकारी दिनेछौँ। यसर्थ हाम्रो फेसबुक पेजलाई तपाईँहरूले फलो गर्नुहोला। यस्तै खाले आइपिओको प्राइसहरू कहिले कहाँ जान्छ, कतिसम्म जान्छ यसको बारेमा तपाईँहरू आफैले डिस्कस गर्न मिल्ने गरी मैले एउटा वाट्सएप ग्रुप बनाइदिएको छु, जसको लिङ्क युट्युब च्यानलमा NR official 2.0 YouTube channel search गर्नुहोला फेसबुक पेज र टिकटकमा हेर्ने साथीहरूले, र त्यसमा गएर भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यसमा क्लिक गर्नुहोला र तपाईँहरूले जोइन गर्न सक्नुहुनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।